मेरो बुढी त बाबु तपाईँसँग खुसी हुनुहुन्छ नि?
मसँग सबै खुसी छन्।
ए हुन्छ, एकछिन बाबु बुढीसँग बोल्न पाउँछु म? तपाईँ त त्यही बाबु हो नि, हामीले जन्माएको बाबु हो, तपाईँले हामीले हुर्काएको हो, हामी तपाईँ काखमा खेलेको बाबु त्यही हो कि होइन? तपाईँ मेरो बुढीसँग खुसी बस्नुभएछ भने बुवा मेरो पनि खुसी त्यसमै छ।
ठिकै।
बुवा तपाईँ मलाई यदि मलाई दुईजनामा चारजनामा चित्त बुझेन भने दसैँजना भए बिसैजना भए सयजना भए त्यसको बिचमा चित्त बुझाउनु हुन्छ नि।
दर्शकवृन्द, उहाँको बुवा जुन बुहारी भगाउने बुवा हुनुहुन्छ, उहाँ सम्पर्कमा आउनु भएको छ। उहाँले के भन्नुहुन्छ त हामी पक्कै पनि जानकारी गराउनेछौँ। उहाँ अहिले कसरी बस्नु भएको छ, खुसी हुनुहुन्छ होला पक्कै पनि, होइन?
मेरो बुढीसँग बिहे गरेर राम्रो बस्नुभएछ नि, तपाईँकै खुसी मेरो खुसी छ। अब बुवा हामी मिलेर बसौँ नि त।
मैले नाइ भनेको नै होइन तिमीलाई त।
बुवा म पनि तपाईँको छोरा हो नि, म यहाँ छु होइन बुवा, यस्तो ठाउँमा काठमाडौँ यस्तो ठाउँमा छु। तपाईँले फोन गर्नु अस्ति मैले तपाईँले फोन गरेर मिडियामा आएको थिएँ होइन, तपाईँले पनि मलाई केही गालीसाली गर्नु भएन, केही भन्नु भएन, ठिकै छ आइस मिडियामा, अब तिम्रो पनि चित्त बुझाउँछु, आऊ घरमा आऊ, 10जना हुन्छ 5जना हुन्छ बसेर चित्त बुझाउँछु भन्नुभयो होइन।
कतिचोटि भने तिमी आएर घरमा बस, तिम्रो हाम्रो के उ छ र, आज छु भोलि छैन भने तर सम्पत्ति त तिम्रै हो नि त, सम्पत्ति हाम्रो हो र।
त्यो त हो कि बुवा मैले बुझेँ सम्पत्ति मेरै हुन्छ, आज जसको भए पनि तै पनि कसैको छोरा हुनुहुन्थ्यो, तपाईँको पनि बुवाको सामान तपाईँको हुन्थ्यो, या त बुवाको छैन भने अब छैन, हाम्रो बाउको तपाईँले केही किन्नु गरेर राख्नु भएको छ नि त, हामीले केही गरेर अहिलेसम्म केही किनेको छैन होइन। अहिले तपाईँले मेरो बुढी लानुभएको छ, उसँग तपाईँ खुसी,
तिमीलाई त मैले सबै भनेको छु, आऊ हामी मिलेर बसौँ भनेर।
अब बुवा हामी के गर्नु, तपाईँ मेरो बुढीसँग खुसी बस्नुभएको छ भने बुवा मेरो पनि खुसी त्यसमै छ। अब मिलेर बसौँ न बाउ त, हामी यस्तो मिलेर बस्दा हुन्छ।
ठिकै छ, आऊ न बसौँ मिलेर, मैले त के भने
ठिकै छ बुवा, त म घर एक दुई दिनमा आउँदैछु होइन, घर आएर एकपल्ट तपाईँ पनि मिडियामा आएर के सोधपुछ हुन्छ हामी मिलेर बसौँ होइन, त्यहाँ पनि मिल्न कुरा गर्दैछ होइन, मिलेर बस्दा नि हुन्छ। मेरो बुढी त बाउ तपाईँसँग खुसी हुनुहुन्छ नि?
मसँग सबै खुसी छन्।
ए हुन्छ, एकछिन बाउ बुढीसँग बोल्न पाउँछु म?
छैन बाबु, त्यो उहाँ गएको छ, के अरे बाबु गएको छ त्यो माथि साथी ल्याउनलाई घर सर यता रिसिभ गर्नलाई
हुन्छ
आमासँग कुरो गर्न पाउँछ।
दिनु। मा आए
यहाँ
कति गरेपछि
काम करै छी।
अखनी चाहिँ बाबा शादी करलको हो पुतोह से त तोरो लङ आबो हो जाओ कि नै खाली ओकरेटा देखो केना का सही बात। ए बुवा के भन्छ उता शमशेर छ नि जुन हाम्रो पहिले ससुरा, त्यसले फोन गर्दाखेरि अस्ति मैले फोन गरेको थिएँ, अनि त्यसले यो भन्नुभयो कि मेरो छोरीसँग मलाई मतलब छैन होइन, तैँले जे गर्न मन लाग्छ गर, त कानुन कति हेरेको छस् म पनि हेरेको छु। त्यो बुवा कानुन त सबैको लागि छ नि त।
होइन, यस्तो छ क्या, उहाँ
यस्तो हो कि बुवा अब मसँग र तपाईँसँग फाइटै पऱ्यो भने पनि तपाईँले अरूसँग अब हाम्रो बहिनी ज्वाइँ आयो भने त्योसँग राम्रो राम्रो व्यवहारले बोल्ने हो नि त। हाम्रो घरको म्याटर त अरूले त्यसमा झार्नु भएन नि त, पोखाउनु भएन नि त उसको रिस चाहिँ।
त्यो त हो, त्यो हाम्रो घरको म्याटर हो, घरको म्याटर त हामीले घरमै हेर्नुपर्ने रहेछ होइन र। घरभन्दा बाहिर त कुनै कानुनै छैन। हाम्रो आफ्नो पारिवारिक जो सल्लाह छ त्योभन्दा अगाडि के छ र? आफ्नोमा सहमति भएर जे पनि गर्न पाइन्छ। कुरो भनेको छ कति हामी बसेर आपसमा तिमी होस् म होस् दुई तिनजना बसेर आफ्नो सल्लाह गरेर के गर्नुपर्छ त्यसमा हामी सहमत छौँ त। तिम्रो पक्षमा नदिने नदिने कुरै होइन नि त।
ठिकै छ बुवा, तपाईँ मलाई यदि मलाई दुईजनामा चारजनामा चित्त बुझेन भने दसैँजना भए बिसैजना भए सयजना भए त्यसको बिचमा चित्त बुझाउनु हुन्छ नि।
किन नबुझाउनु? त्यो तिमी छोरा हो मेरो, तिम्रो चित्त किन नबुझाउनु? हामी त्यो बुझाउँछौँ तिमीलाई।
ठिकै छ बुवा, म यही तपाईँको सल्लाह विचार होइन, अस्ति पनि म आएको थिएँ, तपाईँले फोन गर्नुहुन्छ भनेर मैले भनेको थिएँ, तर तपाईँले भिडियो हेरेर फोन गर्नुभयो होइन।
होइन, मैले थाहा पाएन तिम्रो भिडियो होइन, मेरोमा एमबी त्यति थिएन। बल्ल यता मैले एक दुई दिन अगाडि मैले हेरेको, दुई दिन अगाडि हेरेर मैले तिम्रो हेर्न बित्तिकै तिमीले कल गरेछु। मैले तिम्रो नम्बर पनि थिएन मसँग।
अनि अस्ति बुवा मैले फोन गर्दाखेरि त्यो मेरो बुढीलाई होइन,
हेलो, सुन्नुहोस् त दाइ,
हजुर
म खेमराज देवान हो, होइन?
हजुर।
अब तपाईँको छोराले को गुनासो के छ भने मेरो बुवाले मेरो श्रीमती लग्यो भन्ने खालको उहाँको गुनासो छ। अनि तपाईँले लानुभएको हो नि?
त्यो त कुरो चाहिँ जुन जे छ भने ठिकै हो, तर के छ भने अब छोरालाई त्यो बुढीले छोड्यो भने त्यसलाई तलाक दिइसकेको छ होइन र?
अब तपाईँले डिभोर्स दिइसक्नु भएको?
हाम्रो मुस्लिमको धर्मले मैले तलाक दिएको छु, डिभोर्स हाम्रो भएको छैन कानुन तर्फले।
उहाँले डिभोर्स दिइसकेको छ। उहाँले डिभोर्स दिँदाखेरि नि डिभोर्स दियो, अब यहाँ तिनवटा चारवटा नानी छन्, बच्चालाई कता छोडौँ भनेर त्यो किनभने त्यसको घरमा आफ्नो लगानी धेरै छ क्या, धेरै मिहिनेत गरेछ, गरिब मान्छेको छोरी हो तर मिहिनेत धेरै गरेछ, त्यो मायाको कारणले मैले त्यसको घरमा राखेँ क्या।
हजुर। ए तपाईँले कानुनी रूपमा डिभोर्स, ए जस्ट कानुनी रूपमा चाहिँ उहाँ डिभोर्स गर्नुभएको थिएन होला तपाईँको छोराले?
कानुनी रूपमा गरेछ तर हाम्रो इस्लामी रूपमा गरेछ।
ए इस्लामी रूपमा चाहिँ गरेको, जस्तो तपाईँहरूको धर्म अनुसार, तपाईँहरूको कल्चर अनुसार होइन, तपाईँहरूको रीतिरिवाज अनुसार चाहिँ उहाँले छोडिसक्नुभयो।
हजुर हजुर भाइ हजुर।
ए त्यस पछाडि चाहिँ नि हजुरले बुहारीसँग बिहे गर्नुभयो। ठिकै छ। अब छोराले भन्नुहुन्छ अब मेरो श्रीमती अब मेरो बुवासँगै खुसी छ भने अब के भन्नु, तपाईँ उहाँहरूको मेरो नि आफ्नै बुवा हो, अब जसरी के गर्नुहुन्छ मिलेर बस्नु पर्ला भनिराख्नु भएको छ होइन। अब त्यसमा आत्तिनुपर्ने कुनै ठुलो कुराहरू मैले देखिनँ होइन यसमा। अनि मैले यहाँ तपाईँको छोरालाई नै सम्झाइरहेको छु, अब भाइ जसरी भए तपाईँ घर जानु, घर गएर राम्रोसँगले मिलेर बसेर त्यहाँ समाजहरू बसेर होइन छलफल गर्नु, अनि छलफल गरेर बरु राम्रोसँगले अगाडि बढ्नु, अब यसरी त जिन्दगी चल्दैन भनेर मैले चाहिँ यहाँ भाइलाई सम्झाइरहेको छु होइन।
हजुर।
अनि कहिले जाने भनेको अब एक दुई दिनमा म जान्छु दाइ भन्दै हुनुहुन्छ भाइले। अब जस म भाइलाई एक दुई दिनमा जाने, अब जाने खर्च पनि छैन भन्दै थियो, म खर्च दिउँला उसलाई। अनि आएपछि अब तपाईँहरू के कसो हो, अब तपाईँहरूको घरभित्रको कुरा हो, तपाईँहरू मिलाउनु न है।
ठिकै छ, मैले उहाँले पटक पटक भने क्या, किनभने मेरो छोरा हो होइन, छोरा हो।
हजुर हजुर
अब मैबाट कुनै गलती भएको छ भनेदेखि हामी बसेर कुरो गर्न पाउँछौँ नि त।
हजुर हजुर
कि मेरो छोरैबाट कुनै यताउति गलती भएको छ भने त्यो पनि हामी सम्झन पाउँछौँ नि त, किनभने घरको कुरो घरमै हुन्छ बढी होइन।
हजुर
र भन्न त मेरो छोरालाई के हो भनेदेखि राम्रो त राम्रै हो, तर कुनै कुनै बेला अलिकति यताउति गऱ्यो उ गऱ्यो भने ऊ हुन्छ क्या, मातेपछि चाहिँ नराम्रो कुरो गर्छ। तर तापनि जुनसुकै गरोस्, तर मेरो छोरालाई छोड्यो जता पनि त्यो ल्याट्रिन गऱ्यो भने त्यो त अङ्गै काटेर फाल्नु पर्दैन क्या, सबैले त धुनुपर्छ, राम्ररी बसाउनु पर्छ। अब छोरा हाम्रो त्यसले त राम्ररी बसाउनै पर्छ, तर त्यसले चाहिँ मैले पटक पटक भने क्या, तिमी सँगै बसौँ, तिमी के गर, हामी गरिब मान्छे जो हामी चाहिँ ज्याला कमाएर खाउँछौँ होइन, मजदुरी कमाएर खाउँछौँ, यस्तो उसको धानमा मकै कोरेर त्यो कमाएर खाने हामी मजबुरी छौँ, हामी सँगै बसेर खाउन भनेर मैले उ गरेँ क्या।
हजुर हजुर। अहिले बुहारी चाहिँ, बुहारी सुन्नुहोस् न, जुन बुहारीसँग सुन्नु न सर, जस्तो जुन बुहारी अहिले तपाईँसँग बसिराख्नु भएको छ नि होइन, उहाँ तपाईँसँग कुनै खुसी हुनुहुन्छ नि कि छोरासँग बस्न चाहनुहुन्छ अरे?
हजुर। होइन, अब म उहाँसँग बस्दिनँ, मैले डिभोर्स दिइसकेछ भनेर अब तपाईँसँगै हामी खुसी छु भनेर भन्छ।
ए जस ससुरा बुवासँगै खुसी छु भन्नुहुन्छ उहाँले। ए हुन्छ सर, हुन्छ, म अब यहाँ
अनि बुवा अस्ति मैले फोन गरेको थिएँ होइन, तपाईँ चाहिँ घरमा हुनुहुन्थ्यो हुनुहुन्न थियो, अनि मैले रिसामा एक दुईवटा गाली गरे पनि थिएँ होइन। अनि सायद तपाईँले सुनाएको छ कि छैन, अनि तेरो मम्मी हो, म तँलाई जन्माएको छु भनेर मैले भन्नुभएको थियो।
तिम्रो त्यो मम्मीले नि अब तिम्रो मम्मी कुनै बेला रिसायो भने त्यो माथि त माइन्ड गर्नु पर्दैन। तर उहाँलाई तिमीले कुनै गाली दिएछ, उहाँले पनि एक दुईवटा कुरो तिमीले भनिदिएछ, तर त्यस्तो आँटेर हुँदैन बाबु। जुनसुकै पनि मिलेर कुरो गर्दा राम्रो हो होइन, जुन पनि काम गर्दा राम्रो, मिलेर गऱ्यो भने त्यो राम्रो हो होइन। तर तिमीले आँट्यो मैले आँट्यो भने त्यो त समस्या समाधान हुँदैन नि त बाबु।
ल ठिकै छ, म 2-3 दिनमा आउँछु, मेरो चित्त चाहिँ बुझाइदिनु होइन।
तिम्रो घरमा जतिखेर पनि आउन पाउँछ नि त बाबु, मैले नै भने पनि होइन, जतिखेर पनि आएर बस्न सक्छौ। अहिलेसम्म तिमीले मैले एक झापड पनि हाने छैन। हिजो तिमी ठुलो ठुलो छोरा हौ मेरो होइन, बरु अलिकति मैले गाली गलौज गरेको छु तिमीलाई, तर मारेको छैन मैले, हप्काएको त मैले छैन तिमीलाई।
एकछिन बाबु तपाईँ सुन्नु बुवा, अहिले तपाईँ चाहिँ बिग्रिनु भएको छ कि अहिले चाहिँ तपाईँ बिग्रिनु भएको छ। योभन्दा अगाडि हामीले जे कुरा गर्दा नि तपाईँ पुऱ्याउनु भएको थियो, तर अहिले चाहिँ बाबु तपाईँले यस्तो गर्नुभएको छ, तपाईँले राम्रो लाग्दैछ भन्नु त। योभन्दा अगाडि बुवा हामीले यो चाहियो यो गर्छु भनेर तपाईँले हामीलाई सबै थोक पुरा गर्ने, तपाईँ त त्यही बाबु हो नि, हामीले जन्माएको बाबु हो, तपाईँले हामीले हुर्काएको हो, हामी तपाईँ काखमा खेलेको बाबु त्यही हो कि होइन?
ठिकै छ त बाबु, आऊ न त, हामी मिलाएर बस्छौँ नि त, के छ र।
हुन्छ।
हुन्छ ल, हामी पनि मिल्न चाहन्छु, किन हामी पनि अहिले यस्तो ठाउँमा पढेको छु, न त यहाँ बाउ छ न त आमा छ, अर्को आमा बुवालाई हेर्छु हामीले पनि रहर लाग्छ।
ल आऊ न, हामी छौँ अहिले, हामी बाँचेकै जिउँदै छौँ त, आऊ न, मिलेर हामी बस्छौँ नि त।
ल ल सर, अब म तपाईँको छोरालाई यहाँदेखि सम्झाएर बुझाएर होइन, अब ऊ त अस्ति पनि भन्दै थियो घर जाँदिनँ भन्दै थियो, तैपनि अब होइन भाइ त्यसरी आफ्नो घर त जानुपर्छ, नगएर हुँदैन भनेर मैले चाहिँ सम्झाइरहेको छु। जस अब आउने मानिरहेछ, आउँदै अब 2-4 दिनपछि आउँछ होला होइन। अब जस तपाईँहरूको सल्लाह हो, जसरी हुन्छ कसरी अब कसरी हुन्छ सम्भव मिल्नेतिर लाग्नु होला होइन।
हजुर।
अब त्यही त हो अरू होइन, अब जति पनि जे छ अब गल्ती त भइहाल्यो होइन। अब तपाईँले नि अब बुहारीलाई चाहिँ अब बिहे चाहिँ नगर्नुपर्ने हो, अब के गर्नु, अब बिहे गरिहाल्नु भएछ होइन। अब कसरी हुन्छ अब मिल्ने पक्षतिर लाग्नु होला है, म चाहिँ त्यही सल्लाह दिन्छु।
ल ल ल ल ल, म हामी जसरी पनि हुन्छ हामी मिलाएर बसाउँछौँ, छोराले पनि बसाउँछ, किन नबसाउनु यार।
हुन्छ हुन्छ ल। दर्शकवृन्द, पक्कै पनि उहाँको चाहिँ बुवाले गल्ती त ठुलै गरे हो आफ्नो बुहारी होइन। तपाईँले त्यतिखेर नै बुहारीसँग बस्दिनँ भन्नुभएको थियो, त्यो मुस्लिम समुदाय अनुसार चाहिँ डिभोर्स गरेको भन्ने खालको कुराहरू गर्नुभएको।
मुस्लिम समुदायले मैले डिभोर्स गर्नभन्दा अगाडि उहाँले
त्यतिखेर चाहिँ के सोचेर चाहिँ डिभोर्स?
यस्तै बाउसँग लागेर देखेर हो।
ए त्यतिखेर पनि, ए त्यतिखेर पनि बाउसँग
बाउसँगै लाग्थ्यो है।
बाउसँगै लाग्छ। कतिपल्ट यस्तो मान्छे बसे 10 जना 5 जना बाउसँग जतिखेर कहिले समाज पनि बसेर समाजमा चित्त बुझेन क्या, समाजमा चित्त नबुझेर म घरबाट निस्केँ।
समाज पनि बसेको त्यतिखेर?
कहिले हामी पनि छोरा हो, मेरो बाउले गल्ती गर्नुपर्छ, 10 जनाको बिचमा हामी कसरी बसौँ। जुन मेरो बुवा 10 जनाको बिचमा जबसम्म एउटा कुरा राख, जबसम्म मेरो बाउ जाँदैन तबसम्म त्यहाँ मान्छेहरूको केही मामला हल हुँदैन थियो, पञ्चायतीसम्म गर्दैन थियो। अझ मेरो बाउको यस्तो बोली छैन कि मान्छेले 10 जना बोलाएर उसले यो गरोस्। अहिले पनि मेरो बाउको चान्स छ कि कहीँ राम्रोसँग व्यवहार गरोस्, मान्छेले पनि उसले चिनोस्। पहिले मेरो बाउको राम्रो राम्रो मान्छे सम्बन्ध थियो, अहिले यस्तै गर्दाले मेरो बाउको सम्बन्ध चाहिँ अहिले टुटेको छ। त्यही मेरो बाबु हो, इटहरीमा
ल ठिकै छ। अब होइन तपाईँको बुवा हो होइन, अब कानुनी रूपमा त डिभोर्स भएको रहेन रहेछ होइन, छोराछोरी छ फेरि
छैन बाबु, छोराछोरी छ।
है।
जति सर मैले तलाक दिएको भए, डिभोर्स दिएको भए मेरो बुढीलाई, मैले यदि आफ्नो मर्जीले बिहे गरेको भए मेरो बुढी त मलाई डिभोर्स यो गर्थ्यो, मुद्दा गर्थ्यो, बबे मुद्दा हाल्थ्यो। तर मेरो बुढीले चाहिँ गरेको छ, म के गर्न पाउँछु? यसको कुन चाहिँ कानुन छ? त्यसो कानुन पनि म हेर्न पाउँछु नि त।
अब त्यो सायद यो सम्बन्धित निकायले पक्कै पनि यो कुरालाई हेर्छ होला होइन। अब हामी कानुन विज्ञ मान्छे होइन होइन, तपाईँको यो खालको समस्या छ है भनेर चाहिँ हामीले चाहिँ कानुन विज्ञको कानसम्म पुर्याइदिने हाम्रो काम हो होइन। पक्कै पनि कानुनविद कानुन विज्ञहरूले चाहिँ हेरिराख्नु भएको छ होला यो भिडियो। उहाँहरूको समस्याको समाधान अब कसरी हुन्छ पक्कै पनि कमेन्टमा अवश्य छोड्नु होला, तपाईँको विचारहरू राखिदिनु होला। उहाँहरूको समस्याको समाधान होस्, चाँडै होस् भन्ने हामी चाहन्छौँ है।
हुन्छ।
हस्, यति भन्दै चाहन्छु। हस् त, नमस्ते।